तपाईले मात्र 1 लाख रुपियाँ हाल्नुभयो भने 10 लाख भर्खरैको भर्खरै तपाईको हातमा आउँछ है। 1 लाख रुपियाँ मात्र तपाईले डिपोजिट गर्नुहोस् यसमा हैन, तपाईको चाहिँ 10 लाख रुपियाँ चाहिँ भर्खरै आउँछ। 100% ग्यारेन्टी हो है, 100% ग्यारेन्टी। यसमा चाहिँ कुनै पनि शङ्का छैन। कहाँबाट प्रुफ गर्नुपर्ने हो, कसरी प्रुफ गर्नुपर्ने हो, म चाहिँ सबै तपाईलाई देखाउँछु। यस्तै कथा है मेरो एउटा चाहिँ मेरो साथीको जिन्दगीमा चाहिँ घटेको चाहिँ घटना हैन। मेरो एउटा साथी थियो हैन, त्योसँग चाहिँ मैले अस्ति भेटेँ हैन। भेटिसकेपछि उसको के भएको रहेछ भन्दाखेरि वाट्सएपमा चाहिँ एउटा लिङ्क आएछ हैन। वाट्सएपमा एउटा लिङ्क आएपछि त्यसमा चाहिँ के भनेछ भन्दाखेरि उहाँले चाहिँ त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुभएछ हैन, पैसा कमाउने भनेर त्यसमा चाहिँ लिङ्कमा क्लिक गर्नुभएछ। क्लिक गरिसकेपछि त्यहाँ चाहिँ के भनेछ भन्दाखेरि अहिले मैले भनेको कुरा छ नि यसरी नै विश्वास दिएछ, तपाईँले 1 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, तपाईँको 10 लाख रुपियाँ तुरुन्तै आउँछ भनेर के गरेछ उसले उहाँलाई चाहिँ भनेछ। अनि भनिसकेपछि उहाँले पनि ल ठिक छ, 1 लाख रुपियाँको चाहिँ 10 लाख आउने भयो, यस्तो अफर कहाँ छोड्छु र मैले भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभएछ त 1 लाख रुपियाँ चाहिँ हाल्नुभएछ हैन। 1 लाख रुपियाँ तुरुन्तै हालिहाल्नु भएछ। उहाँले चाहिँ अब पैसा छोटो अवधिमा चाहिँ पैसा कमाउने 1 लाखको 10 लाख हुन्छ भने किन नहाल्ने, म हाल्छु भनेर उहाँले चाहिँ के गर्नुभयो त 1 लाखको 1 लाख रुपियाँ हालिसक्नुभयो। 1 लाख रुपियाँ अब हालिसकेपछि उहाँले हैन त्यसपछि चाहिँ अब उहाँले चाहिँ मेसेज गर्नुभयो। मेसेज गरिसकेपछि त्यो मान्छेले के भन्यो, 1 लाख रुपियाँ आउँछ ल एक दिन लाग्छ भनेछ हैन। एक दिन लाग्छ भनेपछि उहाँले चाहिँ वेट गर्नुभयो। वेट गरिसकेपछि अब यो 1 लाखलाई निकाल्नलाई त तपाईँको 50,000 चाहिन्छ, अनि 50,000 भएपछि चाहिँ तपाईँको 15 लाख आउँछ भनेर लगाइदिएछ। अनि त्यो लगाइदिएपछि केले उहाँ के गर्नुभयो त अब त्यो पैसाको लागि ल 15 अब आउने भयो, अब 1 लाख चाहिँ अगाडिको छँदैछ, त्योलाई अब 15 लाखै आउने भएपछि ठिक छ भनेर उहाँले के गर्नुभयो 50,000 पनि हाल्नुभयो। उहाँको 1.5 लाख रुपियाँ फसिसक्यो। अब फेरि त्यसले के गरेछ भन्दाखेरि तपाईँको फेरि 1.5 लाख मागेछ। अब 1.5 लाख अब त्यो चाहिँ कम्पनी चाहिँ अलि नमिल्ने भयो, अब चाहिँ तपाईँले 1.5 लाख पठाउनु पर्ने, 3 लाख हुन्छ, 3 लाखको अलि बढाएर दिन्छौँ हामीले भनेर भनेछ। अनि उहाँको कति गयो, 3 लाख रुपियाँ गइसक्यो। अब 3 लाख रुपियाँ गइसकेपछि उहाँलाई तनाव हुन थाल्यो, तनाव हुन थाल्यो। अब चाहिँ उसले के गर्न थाल्यो, बिस्तारै बिस्तारै गरेर कहिले 20,000 हालिदिए, कहिले 30,000 हालिदिए, भन्दै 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 गरेर उसले चाहिँ पैसा धेरै उसले लुटिसक्यो हैन। अब उहाँले चाहिँ अब पैसा हालिसक्नुभयो, सुरुमा नबुझेर केही नगरेर हालिसक्नुभयो। अब हालिसकेपछि उहाँलाई चाहिँ अब तनाव भइसक्यो हैन, 3 लाख रुपियाँ फसिसक्यो। अब फसेपछि कहिले 1 लाख, कहिले 20,000, कहिले 30,000 गरेर उसले चाहिँ कति त 13 लाख रुपियाँ है, 13 लाख रुपियाँ उहाँले चाहिँ गुमाइसक्नुभयो हैन। अनि छटपटाउनु भयो उहाँ चाहिँ, अब रिपोर्ट गर्ने पनि कहाँ गर्ने हैन, अब लिङ्कमा क्लिक गरेको, अब त्यहाँ कुरा भयो, कुरा भइसकेपछि अब पैसा 1 लाखको 10 लाख आउँछ भनेर फसिसकेको मान्छे हैन। अनि त्यो मान्छेहरू चाहिँ कस्तो ह्याकर रहेछ। अब उनीहरूले चाहिँ अब आइडिया लाएर ट्रिक लाएर चाहिँ कसरी हुन्छ यो मान्छेलाई फसाउँ भनेर चाहिँ उनीहरूले पैसा सबै खाइदिइहाले 13 लाख रुपियाँ हैन। अहिले चाहिँ अनि के गरेछ भन्दाखेरि त्यसले अनि उहाँको चाहिँ फेसबुक ह्याक गरेछ हैन। फेसबुक ह्याक गरिसकेपछि चाहिँ अब उहाँको चाहिँ वालपेपर हैन, उहाँको मोबाइलको स्क्रिनसटको वालपेपर आफै नै ह्याक गरेर अनि त्यसपछि चाहिँ उहाँको अकाउन्टमा चाहिँ अब मोबाइल ब्याङ्किङमा चाहिँ 1 लाख रुपियाँ डिपोजिट गरेर चाहिँ 10 लाख आएको चाहिँ उसले के गराएछ, स्क्रिनसट बनाएछ। त्यो स्क्रिनसट बनाएपछि अब उसले चाहिँ के गरेछ त उसको स्टोरीमा हालेछ, फेसबुकको स्टोरीहरूमा, अनि त्यसमा चाहिँ हालिसकेछ। अब हालिसकेपछि अब अरू साथीहरूकोमा जाने भयो, अरू साथीहरूकोमा गइसकेपछि के हुने भयो, अब सबै साथीहरूले हेरे, अनि हेरिसकेपछि अब त्यसको आइडी नै फेसबुक नै ह्याक गरिसक्यो। ह्याक गरिसकेपछि अब साथीहरूले च्याट गरे, के साँच्ची हो र 1 लाखको 10 लाखै पाइन्छ र भनेर मेसेज गरे। मेसेज गरेपछि ऊ पनि अब त्यही साथी बनेर हैन, ऊ आफै ह्याक गर्ने ऊ साथी बनेर के गरे त उसले रिप्लाई गर्यो, हो 1 लाखको चाहिँ 10 लाखै पाउँछ, यस्तो यस्तो गर्नुपर्छ, यहाँ यहाँ यो लिङ्कमा जानुपर्छ, यसमा जानुपर्छ, यसमा जानुपर्छ भनेर के गरे त उसले भनिदियो। त्यो भनिसकेपछि अझ त्यहाँबाट पनि दुई चारजना फसे हैन, दुई चारजना फसे, दुई चारजनाले पनि 3-4 लाख गुमाए हैन। यस्तै गर्दै गर्दै गएर फेरि त्यो गुमाइसकेको तिनीहरूको पनि ह्याक गरेर अनि उनीहरूको फेसबुकको स्टोरीहरूमा हैन, अनि फेसबुक त्यो त्यसमा चाहिँ हालेर उसले फेरि के गर्यो त फेरि अझ फैलाइरहेको छ। त्यसैले यस्ता ह्याकरहरू चाहिँ धेरै छन् है नेपालमा चाहिँ। तपाईँको लिङ्कमा वाट्सएपमा लिङ्कहरू आउँछ, फेसबुकमा लिङ्कहरू आउँछ, विभिन्न चिजमा लिङ्कहरू आउँछ भने तपाईँले क्लिक गर्दै नगर्नुहोस्। यस्तो क्लिक गर्न थाल्नुभयो भने तपाईँको मोबाइल पुरै ह्याक गरिदिन्छ, तपाईँको पैसा पुरै तानेर सबै लगिदिन्छ, अनि तपाईँ लास्टमा के हुन्छ, चिल्लै हुन्छ, भएको पैसा पनि सबै जान्छ। रिपोर्ट गर्ने कहाँ गर्ने हैन, सबै इलिगल हो, केही पनि लागु हुँदैन हैन। त्यही भएर यस्ता चिजहरू तपाईँलाई कुनै पनि कुरामा लिङ्क आउँछ हैन, मेसेन्जरमा, वाट्सएपमा, फेसबुकहरूमा कुनै पनि चिजमा लिङ्क आउँछ भने त्यसमा क्लिक गरी नहाल्नुहोस् हैन। यस्ता लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँ 100% फस्नुहुन्छ हैन। अनि जस्ता अहिले विभिन्न एप्सहरू आइरहेको हुन्छ, एसएमसी आइरहेको छ नि, हो यस्ता चिजहरूमा चाहिँ पैसा हालेपछि चाहिँ यो हुन्छ हैन, अब फाइदा हुन्छ भनेर आइरहेको हुन्छ। यस्ता एप्सतिर नलाग्नुहोस्। यो एसएमसी एप्सको पनि पुरा स्क्रिनिङ हामीले चाहिँ मोबाइलमा जति पनि स्क्रिनमा जे जे गरिरहेछ त्यो सबै कुरा उसले चाहिँ क्याच गरिरहेको हुने रहेछ हैन, उसले चाहिँ मोनिटर गरिरहेको हुने रहेछ। त्यही भएर चाहिँ हामीले यस्ता एसएमसी एप्सहरू होइन, अब विभिन्न चाहिँ ठगी एप्सहरू आउँछन् नि, त्यो एप्सहरू अनि त्यसपछि विभिन्न लिङ्कहरू आउँछन् नि वाट्सएपमा, फेसबुकमा, मेसेन्जरमा, यो लिङ्कहरूमा कहिल्यै पनि है, कहिल्यै पनि क्लिक नगर्नुहोस्। तपाईँले क्लिक गर्नुभयो भने तपाईँको भएको पैसा पनि जान सक्छ, तपाईँहरूले विभिन्न जालमा पार्न सक्छन्, तपाईँको मनसँग मनस्थितिसँग खेल्न सक्छन्। त्यसैले यस्ता चिजहरू लिङ्कहरूबाट टाढै बस्नुहोस् र आफ्नो मोबाइल ह्याक हुन नदिनको लागि फेसबुक होस्, मोबाइल ब्याङ्किङ होस्, जुनसुकै कुरा पनि ह्याक हुन नदिनको लागि सुरक्षित बनाउनको लागि एकदम सुरक्षित पासवर्ड राख्नु पर्यो तपाईँले होइन। जस्तै अब 1234 होइन, आफ्नो नाम 1234 यस्तो चिज नराख्नुहोस्, किनभने ह्याकरहरूले प्रत्येकचोटि के गरेर चाहिँ चेक गरेर हुन्छ, उनीहरूले चाहिँ प्रत्येकचोटि चाहिँ के गरेर हुन्छ, चेक गरेर हुन्छ। त्यही भएर चाहिँ अलि अप्ठ्यारो हुने खाले तपाईँले पासवर्डहरू राख्नुभयो फेसबुकहरूमा, मोबाइल ब्याङ्किङहरूमा, हरेक कुरामा चाहिँ तपाईँले अलि अप्ठ्यारो हुने खाले आफूले चाहिँ सम्झिन सक्ने त्यस्ता पासवर्ड राख्नुभयो भने तपाईँको मोबाइल सेफ हुन्छ। यो मोबाइलले तपाईँको आजभोलि धेरै मान्छे ठगी परिरहेछन् है, अनलाइन ठगीमा धेरैजना परिरहेछन्। त्यही भएर बच्नुहोस्, कुनै पनि लिङ्कमा क्लिक नगर्नुहोस् होइन। सस्तो पैसा कमाउने, फ्रीमा पैसा कमाउने, 1 लाखको 10 लाख, 1 लाखको 5 लाख भन्ने यस्ता लिङ्कहरू आइरहेको हुन्छन्, यस्ता चिजबाट टाढै रहनुहोस् होइन। अनि मोबाइल ब्याङ्किङ, फेसबुकहरू ह्याक हुन नदिनको लागि सुरक्षित पासवर्ड बनाउनुहोस् होइन, सुरक्षित पासवर्ड बनाउनुहोस्। यस्ता लिङ्कहरूमा तपाईँले क्लिक गर्न थाल्नुभयो भने तपाईँको ह्याक हुन्छ, कुन दिन चाहिँ तपाईँले बदनाम गरिदिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसैले आजैबाट है यस्ता नयाँ नयाँ एप्सहरू आउँछन् पैसा कमाउनको लागि, एसएमसी भनेको छ, के भनेको छ, यस्ता चिजहरू र लिङ्कबाट टाढै हुनुहोस्। र मेरो साथीको एउटा भएको घटना, त्योबाट चाहिँ त्यस्तो हुन नदिनको लागि तपाईँले त्यस्ता लिङ्कहरू कुनै पनि लिङ्कहरू आएमा तपाईँले त्यसलाई चाहिँ डिसएग्री गर्नु होइन, त्यसलाई चाहिँ छुँदै नछुनु होइन, त्योबाट चाहिँ टाढै बस्नुहोस् र तपाईँ बच्न सक्नुहुन्छ। तपाईँको मोबाइल आफ्नो ह्याक हुनबाट बच्न सक्नुहुन्छ र तपाईँ अनलाइन ठगीबाट पनि बच्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।